हाम्रो ट्रेन पनि आइपुग्यो लगाएर यसरी सबै अलिक थोडा गुम्बै रहेछ क्या यहाँनिर चाहिँ। क्याप्जे दुजुम रिम्पोछेको सुक्ठी यसरी मजाले चाहिँ दुङ ग्यालिङ ङारो। So good morning, Tashi Delek फ्यापुला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang vlog. र म चाहिँ आइराखेको छु अहिले, तपाईँहरूलाई थाहा भएकै कुरो हो, म अहिले क्लासको लागि सुनादामा आइराखेको छु। अब यो म 15 तारिक चाहिँ गुम्बा फर्किँदै हो। र म अहिले चाहिँ कहाँ आइराखेको छु भने हिजो चाहिँ म गएको थिएँ माथि टाइगर हिल, र अहिले चाहिँ बतासेमा आइराखेको छु। बिहानै 5 बजी नै हामी निक्लेको। एकदमै यहाँ चाहिँ अब के कञ्चनजङ्घा चाहिँ एकदम राम्रो देख्दो रहेछ नि त। यहाँ टुरिस्ट अहिले सिजन, अन्त बिहानै चाहिँ त्यस्तो बेसी भएको छैन रहेछ। र यहाँनिर चाहिँ हेर्नुहोस् न, यति मजाको है बतासेमा चाहिँ यति मजाको फुलहरू पनि टाम्मै फुलिराखेको रहेछ। म चाहिँ भन्नुपर्दा चाहिँ म चाहिँ यहाँनिर अब दार्जिलिङ धेरैचोटि आएको होइन, धेरैचोटि अब ओहोरदोहोर भइबस्छ, तर यो बतासेमा चाहिँ कहिले पनि झरेको थिएन नि त, कहिले पनि आएको थिएन। र अनि आज चाहिँ आइपुगेको है यहाँनिर। यहाँको योहरू चाहिँ यस्तोहरू रहेछ, बोटहरू एकदमै मजाको। यहाँ स्टलहरू सबै दोकानहरू चाहिँ यहाँनिर रहेछ। अझै यो बाटोबाट ट्रेन आउँदा कस्तो मजा आउँछ होला कि, वाह यति मजा आउने है। आमामामा, यहाँ हेर्नुहोस् कञ्चनजङ्घा हेर्नुहोस् यहाँनिर चाहिँ। अब म छेउछेउमा चाहिँ नभनौँ, अब म यस्तो घुमेर जान्छु है त्यहाँबाट। अन्त यहाँनिर चाहिँ सबै योहरू रहेछ, गुराँसहरू रहेछ। अझै यो गुराँस फुलेको समयमा आउँदाखेरि चाहिँ कस्तो मजा आउँछ होला वाउ। म चाहिँ अहिले यहाँ ट्रेनको लिगमा हिँडिरहेको छु। चुक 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 भन्दा क्या अब ट्रेन आएको फिल गर्नु पऱ्यो नि। अब यहाँनिर ट्रेन चाहिँ कति बजी आउँछ दाजु? ट्रेन 9 बजीतिर आउँछ है यहीँ उसबाटै। वाउ, 9 बजी चाहिँ ठ्याक्कै ट्रेन आउँछ भन्छ यहाँनिर चाहिँ। अहिले चाहिँ यस्तै मजाको स्टलहरू दोकानहरू उहाँहरूले यसरी सजाउनु हुँदो रहेछ है। यति मजाको। अब यो बतासेमा चाहिँ म धेरैचोटि आउनु ट्राई गरेको थिएँ, तर यहाँनिर चाहिँ आउनु पाएको थिएन। र अब योपालि चाहिँ मेरो यहाँ दार्जिलिङको उयो चाहिँ सबै सुनादामा आउँदा चाहिँ मेरो उयो भयो है, अब सबै के भन्छ नि मेरो जय हिन्द। यहाँनिर झन्डा पनि फरफराइराखेको छ हाम्रो। र भन्नुपर्दा चाहिँ अब चाहिँ म यति घुम्ने कि यहाँनिर चाहिँ यो चाहिँ के भन्छ नि, यसलाई चाहिँ सुपारीको बोट जस्तो रहेछ यो चाहिँ। पहिला यहाँ मुनिबाट जाने नि आमामा यसरी। वाउ, यहाँ यति मजाको भित्रहरू रहेछ है। अब म देखाउँछु तपाईँहरूलाई यहाँबाट चाहिँ खास दामी देख्छ कि यहाँबाट चाहिँ। वाउ, यहाँ हेर्नुहोस् यति दामी कञ्चनजङ्घा। हिजो चाहिँ भने माथिबाट हामी टाइगर हिलबाट हेरेको थियो भने अहिले चाहिँ बतासेबाट चाहिँ यो कञ्चनजङ्घा यहाँ हेर्नुहोस् दार्जिलिङ। वाउ, ओभर ओभर। यहाँ हाम्रो दुईजना लामालाले, यहाँ एकजना हाम्रो यहाँबाट मजाको देख्दैछ ल, दामी है। वाउ, लस लस है।
तपाईँलाई एकदम ब्युटिफुली एक्सप्लेन गर्छ उहाँले।
मलाई एउटा गरिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस् न ल।
लु हाम्रो लामा ल हुन्छ, ओके लामा, यही एङ्गलमा, यो एङ्गलमा लामा ल।
हजुर, यही यही यही।
Okay, good morning everybody. So it's a beautiful morning in Darjeeling र हाम्रो लामाले चाहिँ यहाँ
वाउ,
clearly view of Kanchan Darjeeling town हेर्दैछ उहाँले र दार्जिलिङ राम्रो एक्सप्लेन गर्दैछ उहाँले, डिटेल एक्सप्लेनिङ।
ए हजुर, वाउ, हजुर हजुर
तपाईँको भक्त मान्छेको
हजुर
अनि
हजुर
कालो कालो पहाडहरू देख्नु नि डल्लै, पछाडिको डल्लै तपाईँको अर्को पहाडहरू
हजुर हजुर,
कुम्भकर्ण 25,000 फिट यहाँ पहाड कुम्भकर्ण।
ओ
अनि
हजुर,
नेपालमै व्हाइट मान्छे पनि यहाँ आएर भएको काब्रो अनि डोम भन्छ, 24,000 फिट हो। अनि यसको सानो हेर्नु चाहिँ अगाडि कालो अनि पछाडि हेर्नु सानो सानो लाइट आएको छ नि, यहीँबाट म तपाईँको कञ्चनजङ्घा 28,000।
वा हजुर,
इन्डियाको हाइएस्ट माउन्टेन वर्ल्डमा थर्डमा आउँछ। फर्स्टमा आउँछ माउन्ट एभरेस्ट, नेपालको, सेकेन्ड के2 दार्जिलिङमा सिक्किम भन्छ, थर्डमा चाहिँ कञ्चनजङ्घा। अनि लेफ्टमा ब्ल्याक कलर माउन्टेन त्यो पार्ने हो, सिक्किमको 22,010 फिट। अनि यस्तो पहाडी चाहिँ नर्थ सियाङ 21,000 फिट हो। अनि पोइन्टेड पिक हेर्नुहोस्, त्यो व्हाइट कलरको सानो देख्नुहुँदैछ नि, त्यसलाई चाहिँ सिनाल्चु भन्छ, पोइन्टेड पिक अफ सिक्किम भन्छ। अनि कालो कालो हेर्नुहोस्, लामो पहाड देख्नुभयो नि, यो चाहिँ ब्ल्याक ब्ल्याक लाइट्सहरू, यो चाहिँ नथुला पास भन्छ नि, यो रेन्जमा आउँछ। यहाँ छ नि सिक्कोटामा आउँदा यो मेन पहाड हेर्नु, यो दुइटा चाहिँ
हजुर। वाउ, हाम्रो ट्रेन पनि आइपुग्यो। यो चाहिँ खटाइ खटाइ पुरै ठेलाई ट्रेन रहेछ नि त। आमामा, टोय ट्रेन त यस्तो हुनु छ नि हाम्रो यहाँनिर। यहाँ चाहिँ सबै क्यामेरामा कञ्चनजङ्घा हेर्ने, यहाँ स्टलहरू यति मजाको दोकानहरू, सबै दोकानै दोकान मात्रै रहेछ यहाँनिर। यहाँ आउनुहोस्, नमस्ते भनेर उहाँले चाहिँ कुकुरलाई पुरा यो गर्नुहुन्छ है।
पुरा कपाल काट्नु पर्ने।
रहेछ।
हँ? खाँदैन नि, खान्छ खानु त एकछिनमा खान्छ।
वाउ।
लु लु लु
अन्त अब चाहिँ हामी यहाँ माथिनिर जाने, अब चियाहरू यताउता खानु जाने, त्यहाँबाट हेरौँ के रहेछ।
खान्छ खान्छ, बिस्तारै खान्छ त्यसले।
त्यहाँबाट पनि ओभरै मजाको देख्छ भन्छ कि यहाँनिर। ओ माथि घरमा जाने अब चाहिँ हामी यहाँनिर। Wow, I love Darjeeling. यहाँबाट है। वा, उहाँहरू चाहिँ उता टुरिस्टहरू हो। उहाँहरू चाहिँ यहाँ हाम्रो नेपाली ट्रेडिसनल ड्रेस लगाएर यसरी सबै अलिक थोडा इधर उयो नै नै यसो होला। उहाँहरूले चाहिँ यसो डोकोहरू यसरी बोकेर है, यसरी फुलहरूमा डोकोहरूमा लगाएर यति उहाँहरूले चाहिँ इन्जोय गर्नुहुन्छ कि उहाँहरूले सबैजना। यहाँ हेर्नुहोस् न नानी छोटु, इधर देखिए, इधर देखिए छोटु। Wow, thank you, thank you. यहाँ हेर्नुहोस् यति मजाले उहाँहरूले इन्जोय गर्नुहुँदैछ कि। वाउ, यहाँ हेर्नुहोस्, I love Darjeeling. Yes, यहाँ कति इन्जोय गर्दैछ उनीहरूले होइन, सबै ड्रेसहरू चेन्ज गरेर यहाँको पहाडी ड्रेसहरू लगाएर उनीहरूले फोटोहरू खिच्ने, कति इन्जोय गरेको क्या उहाँहरू। एक्सर्साइजहरू गरेर यसरी बस्दो रहेछ उहाँहरू। ल सो अब चाहिँ बतासे घुम्यो हामी होइन, बतासेतिर फोटो खिच्यो यताउता गऱ्यो। अब चाहिँ हामी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ चिया खानु गएको अब माथि हाम्रो चिनाजानामा। यहाँनिर चाहिँ एकजना गार्ड बसिरहनु भएको रहेछ। यहाँ हाम्रो गार्ड खतरा हो यो खालको गार्ड चाहिँ।
हिल्समा चाहिँ सबै जग्गा पाउँछ तपाईँले यस्तो लोयर गाउँ।
हजुर, अन्त यहाँ हेर्नुहोस् यति मजाको। अब चाहिँ हामी उफूले पनि खोल्दैछ बिचरा। अब चाहिँ हामी
त्यसले पनि खुलीमा आएको होला सायद है।
होला होला अब चाहिँ हामी चियाहरू खानु जाने, खोलिदिँदैछ भने।
खै क्या
अन्त अब चियाहरू खाने होइन, त्यहाँ माथिबाट पनि भ्युज कस्तो देख्दो रहेछ त्यो पनि हेर्ने, अन्त चाहिँ जाने। ओके, तर हामी यहाँनिर अहिले चिया खान गएको कि, तर बाटो चाहिँ खतरै रहेछ नि त, यस्तोबाट झर्नु पर्दछ होइन। अन्त यहाँबाट गएको चियाहरू खानु गएको, चिनाजाना रहेछ लाम्लाको। अन्त त्यहाँनिर चाहिँ गएको है अब चिया खानु। यहाँनिर चाहिँ मकैहरू पाकेको पनि छैन रहेछ। यहाँनिर चाहिँ मकैहरू पाक्नु आँटेको रहेछ अब यहाँ। यहाँ चाहिँ सिधै सिधै रहेछ यता चाहिँ। ल ल ल, अब चाहिँ आइपुग्यो हामी चाहिँ घर यहाँ। घरमा आइपुग्यो। यहाँ हाम्रो नाम्लाको।
जङ्गलपट्टि बाँच्दैछ त्यो जिन्दाको।
वा, यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। घरको भित्रै यसरी सिबीहरू रोप्नु भएको रहेछ कि गमलामा, कति मजाले सिबीहरू फल्दो रहेछ हेर्नु त, मजाको सिबीहरू फल्दो रहेछ। टाढो जानु पर्दैन सब्जी ल्याउनु। ओ ल ल, गुड मर्निङ। हो ल ल, यहाँ हेर्नु न सिबी फलेको, यति मजाले सिबी फलेको कि।
गमलामै सिमी फलेको कहाँबाट आएको कुनै? आमामामा, हेर्दै कति मजाले सिमीहरू फलेको। आमामामा, आमामा, बतासे हेर्नुहोस् है, बतासे यति मजाको देखेको है। यहाँ हेर्नुहोस् कञ्चनजङ्घाहरू यति मजाले देख्दैछ है। अन्त हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कै हाम्रो लम्लाको चिनाजाना रहेछ, अन्त त्यहाँनिर चाहिँ चिया खानु आइराखेको है। यहाँ बतासेमा चाहिँ यति बेसी भिडभाड मान्छेहरू छ रहेछ। यहाँनिर चाहिँ बक्समा पूजा भइरहेछ अहिले यहाँ। आमा, अब अहिले त इन्टरनेटको जमाना, लामा पनि पर्दैन कि अहिले पूजा पुरै अनलाइनमा पूजा भइरहेको छ होइन।
मलाई गरेको थिएछ,
अनलाइनमा क्या मजाको ला ला भन्नुहोस् त।
उहाँ फेरि लामाले भन्छ नि, लामा भनिदिनुहोस् त।
अहिले त यहाँ त अनलाइनमा पूजा भइराखेको छ होइन, एकदम मजाको।
ए अनलाइन साङ हुँदो रहेछ।
यो जग्गा पनि बतासे नै भन्छ होला मलाई।
बतासे होला, बतासे।
हजुर, यहाँ चाहिँ हाम्रो को उसको दाजु अरे?
यो चाहिँ मेरो चाहिँ मामा पर्छ, उता हाम्रो रिम्बिकै हो,
ए लस् लस्, ए हजुर हजुर, एकदमै।
आउनु हुँदैछ जिन्दा।
यहाँ हेर्नुहोस् बतासे, हेर्नुहोस्, आमामा अति उत्तम स्वागतम भन्छ नि। यहाँ चाहिँ उता दार्जिलिङ, यहाँबाट उता चाहिँ दार्जिलिङ है। यहाँनिर चाहिँ एक पिकअप एक ट्रक उयो सामान ल्याउनु कति पर्छ अरे ल बलुवा गिटीहरू?
यो मुनिबाट यहाँ ल्याउनु 10,000, यहाँ रोडबाट यहाँ ल्याउनु 10,000।
यहाँ रोडबाट यहाँ आउनु आम्बो यस्तो महँगो पर्ने।
यता लामा, यता चाहिँ यो उयो देख्ने रेलिङ हो, अन्त उयो देख्ने बिजनबारीको माथिको डाँडा हो यो है।
हजुर हजुर, रेलिङ, हजुर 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 हजुर
त्यहाँदेखि पर त्यो अलिकति देख्ने रिम्बिक बजार हो, अनि उता श्रीखोला त्यो
हजुर हजुर। ए त्यहाँनिर आएको नि हामी त, त्यहाँ त रिम्बिक त।
बुचुकचुक देख्दैछ नि भाइ, रिम्बिक बजार हो।
यो चाहिँ रिम्बिक बजार अरे, रिम्बिक बजार, रिम्बिक बजार।
त्यहाँदेखिको अलिक उता
त त्यहाँबाट जुत्ता चाहिँ
अलिकति जानुपर्छ गाडीमा भने 1 घन्टा।
ओ आमामामा,
फालुट हो नि माथि होइन, फालुट।
त्यो माथि फालुट
त्यस्तो हो रहेछ। तर पनि यस्तो जग्गामा यति बिल्डिङ बनाएको कि तल उयसबाट चाहिँ रोडबाट यहाँ आइपुग्नु चाहिँ, तल रोडबाट यहाँ आइपुग्नु चाहिँ 10,000 लाग्छ अरे एक ट्रकको। अब हेर्नुहोस् इस्कुसहरू पनि यहाँनिर चाहिँ सबै घरमै आउँदो रहेछ है, बाहिर जानु पर्दैन रहेछ। अब इस्कुस निङ ए यो के भन्छ त्यसलाई, सिबीहरू चाहिँ घरमै आउने सबै। यहाँनिर फुल फुलिरहेछ, अब खाने बेला ठ्याकठ्याक हुनु हुनु आँटेको रहेछ अब चाहिँ। ओके ल, सो यहाँ चाहिँ बतासेको चिया हेर्नुहोस् है। आमामा कपै मिठो, अब चिया त कस्तो होला है ल ल। आमा पुरै लङको यो पो आउँदैछ। ल हामी एकखेप चेस गरौँ न ल। ज्यागर पेन्जेम्बो लगाडेन जेबे मजुने गुला डो मे दादा लु ल चुम्बा ओ जे रेम्बो चे ला छो बाबो ल सो लिनुहोस्। मिठो चिया, मिठो छ है ल मलाई, दामी। तपाईँ कस्तो लाग्यो होला चिया? दामी छ है। यहाँनिर चाहिँ भन्नुपर्दा चाहिँ एकदम मेरो चिनाजानै रहेछ, तर मैले उयो मात्रै नगरेको कि यहाँ हाम्रो चाहिँ हाम्रो माथि डिपको दाइ हो रहेछ भन न। चुचुदेखि त दाइ पो भएन। यहाँ चाहिँ हाम्रो माथि चुचुले चाहिँ माथि हाम्रो डिप चोक त्यहाँ आर्मीहरू त्यहाँबाट पनि ड्युटीहरू गर्नुभएको रहेछ उहाँले चाहिँ। हुन चाहिँ एक्चुअली उहाँ चाहिँ रिम्बिकको होइन, रिम्बिक उसबाट चाहिँ हो रहेछ, श्रीखोला, रिम्बिक श्रीखोलाबाट हो रहेछ।
श्रीखोला।
तर यहाँ अब बतासेमा चाहिँ उहाँ अब यसरी अब यहीँ घरै यहीँ उहाँको। अन्त उहाँ चाहिँ माथि हाम्रो गुम्बातिर पनि कामहरू सघाउनु पुरा आउनु भएको रहेछ आर्मी हुँदाखेरि। अब आर्मी भएको 2-3 महिना होइन। दामी दामी, फाटेको छैन। ओके
छाता पाएन अस्ति
ल सो र अहिले चाहिँ चिया स्या सबै खायो हामीले होइन, चिया बिस्कुट दामी बनाउनु भएको रहेछ। र अहिले चाहिँ हामी यहाँ ठ्याक्कै छेसोम दर्शन गर्न आएको। यति दामी है, लाइक गुम्बै रहेछ क्या यहाँनिर चाहिँ, ठ्याक्कै ठ्याक्कै यहाँ गुम्बाहरू यस्तो रहेछ, मजाको बनाएको।
भाइको यत्रो हाल्दा सुहाउँछ।
र त्यो जग्गामा है हाम्रो क्याप्जे दुजुम रिम्पोछेको सुक्ठी यसरी हामीले दर्शन गर्नु पाउँदा धेरै खुसी लाग्छ कि यहाँनिर हेर्नुहोस् यति मजाको तेर्सरको हाम्रो यहाँ दार्जिलिङ बतासेमा पनि यसरी देख्नु पाउँछ। यहाँ हेर्नुहोस् सबै छोपाहरू मिलाएर ठ्याक्कै मिलाएर राख्नुभएको रहेछ। वाउ, यति अब के भन्छ अब छेसम चाहिँ दिरिमिरी है। यहाँ यति ठुलो यहाँ गुम्बै रहेछ कि मजाको। यहाँनिर हेर्नुहोस् यति दामी, चारैतिर लामाहरू बस्ने पूजाहरू गर्ने है, ठ्याक्कै मजाको। हेर्नुहोस् सिनियर रोलमहरू सबै रहेछ। यो पनि दामी खालको रहेछ नि, यो पनि रोलमा पनि यहाँ पनि हेर्नुहोस्, वाउ।
यो तपाईँले
अन्त यहाँनिर चाहिँ
लामाले त के पनि लामाहरू लाउनु के पनि गर्नु नपरेको यहीँ रहेछ यो हेर्नु पऱ्यो है।
डोल्माको छेसुम, वाउ। यहाँ चाहिँ डोल्माको छेसुम पनि अलग्गै राख्नु भएको रहेछ उहाँले। वाउ, यति दामी योहरू गरेर कि। विशेष गरी चाहिँ के रहेछ भने यहाँनिर चाहिँ दुङ ग्यालिङ ङा रोल्मो सबै रहेछ कि यहाँनिर चाहिँ सबै गुम्बै जस्तै। अरू अरू गुम्बामा यस्तो हुँदैन, तर उहाँकोमा चाहिँ सबै रहेछ, दुङ ग्यालिङ ङा रोल्मो सबै यति दामी है। आमाम। यहाँ हाम्रो ठोमाको छोक्सिङ पनि यहाँ रहेछ है, ठोमाको छोक्सिङ ठ्याक्कै यहाँनिर भएको छेसुम यति मजाको कि यहाँ हेर्नुहोस् न, दुङ ग्यालिङ उतापट्टि छ, यहाँ रोल्मोहरू सबै छ। अब यहाँनिर चाहिँ पूजा गर्नु पाउँदा चाहिँ कति वाउ, धेरै खुसी लाग्यो यहाँको घरहरू यसरी आएर है। अन्त यसो अब कोही कोही जग्गामा मात्रै हुन्छ यसरी यति ठुलो मन, यति अब छेसुम घरमा पनि अब गुम्बाभन्दा पनि ठुलो छेसुम हुन चाहिँ कोही कोही जग्गामा मात्रै पाउँछ है। यहाँ हेर्नुहोस् त यति मजाको ठुलो छेसुम बस्ने जग्गाहरू हेर्नुहोस् न टन्नै, आमाम खतरा। ल सो भन्नुपर्दा चाहिँ अब चाहिँ हामी जाने, अन्त हामी गएर चाहिँ अब खाजासाजा खाने, त्यहाँदेखि फेरि क्लास। अन्त यहाँदेखि बाहिर चाहिँ भ्युज कति मजाको देख्छ है। यहाँ हेर्नुहोस् त,
म घरमा आएको नि उसको घरमा पहिला, हामी स्कुल सँगै। म आएको नि, मेरो अघि तपाईँको नि म आएको नि, किनभने ऊ रुइया स्कुल पढ्थ्यो नि त, म चाहिँ उसको
यहाँ घरको बाहिर पनि यसरी बिल्डिङको टुप्पामा पनि ठ्याक्कै लुङ्दर लाउने जग्गा, यहाँ हाम्रो चुचुको घर।
यो चल्छ नि तपाईँको है रिसर्च है।
ल सो र अनि अब चाहिँ जाने, यहाँनिर बस्यो धेरै लामो बस्यो, चिया पानी सबै खायो है। अन्त यहाँको मैले अघि पनि देखाएँ, यहाँको सिमीहरू चाहिँ खत्रै फलेको छ, गमलामा पनि सिमीहरू रोप्दा हुने रहेछ यहाँ चाहिँ मजाले। अन्त अब जस्तो कि राइस कुकरहरू बिग्रेको हुन्छ नि, त्योहरू पनि खेरो नफालेर पत्थरमा नफालेर चाहिँ यसरी गमलामा गमला बनाएर सयपत्री फुल फुलाउँदा पनि हुने रहेछ यसरी। आम्मा हेर्नुहोस् त यहाँनिर सयपत्री फुल पनि भित्रै फुलिराखेको सबै है। हेर्नुहोस् आमामा फुलहरू त भित्रै सबै यो चाहिँ दामी। ल सो र अनि अब चाहिँ लास्ट बतासेबाट चाहिँ अब हामी यहाँबाट निक्लिँदै गरेको है। सबैजना यहाँ लुगाहरू चेन्ज गरेर यहाँको ड्रेसहरू, यहाँको ट्रेडिसनल ड्रेसहरू सबै चेन्ज गरेर उहाँहरूले चाहिँ फोटो खिच्दो रहेछ कि यहाँ बेङ्गली टुरिस्टहरू। अन्त अब हामी पनि जाने, अब हामी निक्लेको है बतासेबाट चाहिँ बाई बाई बतासे भन्दै यहाँबाट निक्लिनु पर्यो। यसरी निक्लिँदै गर्नु पर्यो होइन। यहाँबाट कति दामी हेर्नुहोस्। ओके ल सो र अनि अब चाहिँ हामी माथि गएरै भेटौँ है। यहाँ हेर्नुहोस् बतासेको यहाँ गेटमा चाहिँ यति बेसी योहरू छ, उहाँहरूले चाहिँ यति ब्रेकफास्टहरू चाहिँ सबै यहाँबाट खानु हुँदो रहेछ। वाउ, यहाँ हेर्नुहोस् दामी। ओके ल सो र हामी चाहिँ उता घुमेर पनि आइसक्यो बतासेबाट। यहाँ चाहिँ अहिले हाम्रो एकजना ठाउँमा आनीकै घरमा चाहिँ आज यहाँ ब्रेकफास्ट, हिजो अर्कै जग्गा ब्रेकफास्ट, आज अर्कै जग्गा ब्रेकफास्ट। आमामा यहाँ चाहिँ घुम्दा ब्रेकफास्ट खाँदा ठिकै हुने रहेछ। यहाँ हेर्नुहोस् न उहाँको चाहिँ यस्तो घरको मुनि सिँढीमा यस्तो दामी, यहाँ हेर्नुहोस् न मजाको घरहरू मजाको घर सारेको रहेछ उहाँहरूले चाहिँ। अहिले चाहिँ सिटिङ रुममा ठ्याक्कै अब चाहिँ ब्रेकफास्ट खाने के रहेछ कसो रहेछ हेरौँ होइन। त्यहाँदेखि उता चाहिँ फेरि यस्तै 9, 9:30देखि चाहिँ क्लासहरू हुन्छ है। अन्त ल सो अब फेरि चियाको यो गरौँ न ल। आज चाहिँ बिहान दुई खेप भइसक्यो चिया। ल ल सो चेस ल सो ल। आनीको घरमा आज फेरि चियाको, आज चाहिँ ब्रेकफास्ट लिनुहोस् है। आज यहाँ चिया चाहिँ दामी दामी भएको रहेछ
यो भोलिको पनि प्रोग्राम राख्नु भनेपछि बेलुकाको
बाहिर जाउँ न अन्त।
है, जानुपर्छ।
भोलिको पनि प्रोग्राम को एक्स्ट्रा दामी बनाएको छ काठको।
यहाँनिर चाहिँ आनिलाको वाउ, यो चाहिँ बी रहेछ, बी होइन, यो चाहिँ के रहेछ होला, यो चाहिँ के रहेछ भने मसरुम र साग रहेछ,
अब त्यो मरुवा त मसरुम जस्तो लाग्यो
बटर मसरुम टाइपको।
बटर मसरुम र साग रहेछ। यहाँनिर चाहिँ रोटी, वाउ, यो चाहिँ अब बिहानको ब्रेकफास्ट यस्तै हो, दामी छ। यहाँ हाम्रो भाइलाले ल्याउँदैछ।
हाम्रो है
Good morning.
Good morning.
यहाँको सर्भिसिङ चाहिँ राम्रो रहेछ उहाँको, उर्गेनको हो।
उर्गेन।
ल thank you. ल
हिजो स्कुल छुट्टी भयो भनेर टिचरले पुरा पढाउँदै थियो नि फेसबुकमा।
भनेर मैले उसलाई भनेको, उसले
यहाँ चाहिँ गजबले गफ मार्दै भइरहेछ खाजा चाहिँ, सुक्खा रोटी मजाको आइटम।
एरमाङहरूले चाहिँ राम्रो छ नि।
आलुमा हेर्नु दामी भएछ हौ। आज बिहान मजा आयो, बिहानै घुम्नु गइरहेको मजा आयो। टाइगर हिल ए होइन बतासे। यहाँ हामी
उहाँको भ्यू पनि राम्रो थियो है, अझ अजङको घरको भ्यू क्या।
ए हजुर,
ए दामी नि दामी, भ्यू ओभर दामी त्यहाँको पनि। यो एडमाङ हालेको आलु चाहिँ दामी, आलुको कलरै क्या मिठो।
चाहिँ पूजा प्र्याक्टिस भइराखेको छ है, ठोमा प्र्याक्टिस आजको दिनको चाहिँ यहीँ समाप्त गर्नु चाहेँ र भन्दै एकदमै राम्रो भइराखेको छ प्र्याक्टिस, ठोमा प्र्याक्टिसिङ क्लास है। अन्त आज पनि त्यही हामी बिहान के भन्छ बतासे घुम्न गएको थियो, त्यस्तोहरू पनि मैले सँगै जोडेको थिएँ र त्यही हो, आज दिनमा क्लास एकदमै राम्रो भइराखेको छ। अन्त भन्नुपर्दा चाहिँ अब यो म चाहिँ भोलि एउटा क्लास हुन्छ होला र पर्सि चाहिँ हामी उता जाँदैछौँ, के भन्छ चटकपुर भन्ने जग्गामा पिकनिक जाँदै हो है, घुम्नुसँग यतापट्टि त्यहाँ एकदम राम्रो छ टुरिस्ट पोइन्टहरू, पिकनिक खेल्ने जग्गाहरू एकदम राम्रो छ, होमस्टेहरू राम्रो छ भन्दैछ। अनि हामी चाहिँ त्यहाँनिर पिकनिक खेल्ने एक दिन चाहिँ हामी रेस्ट गरेर अनि 15 तारिक चाहिँ म जाने गुम्बा फर्किने हो है। एकदमै राम्रो भइराखेको छ। अन्त भन्नुपर्दा चाहिँ अब 16 तारिक डाकिनी डे हो, ठोमा कुर्तीकाली भगवान्को डे होइन, हामीले त्यसको पूजाको लागि नै हामी प्र्याक्टिस गरेको हो। अनि तपाईँहरू पनि आउनुहोस् होइन। अन्त मैले ग्रुपमा मेसेजहरू पनि छोडेको छु र जो जसले यसरी मेरो कालिम्पोङमा भ्युवर्सहरू हुनुहुन्छ, जसले अब प्र्याक्टिसहरू गर्नुभएको छैन, तपाईँहरू पनि गुम्बाहरू दर्शन गर्नु ठोमा डाकिनी डेमा यसरी तपाईँहरू पनि आउनु सक्नुहुनेछ है। भन्दै म आजको यहीँ बिदा गर्नु चाहेँ र once again thank you so much for watching. अन्त यो चाहिँ मेरो रुमहरू यति मजाको छ। अनि म रुमबाटै माथि ठाउँमा क्लास गरेर आएर डाइरेक्ट मैले यहाँ उयोहरू गरेको, एन्ड चाहिँ यहाँनिर गरेको भन्दै अनि म फेरि पनि बिदा माग्नु चाहेँ। ल सो अनि bye bye, see you the next vlog, bye bye.